कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याय देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। ॐ श्री साम्ब सदा शिवाय नमो नमः। साम्ब सदा शिवाय नमो नमः। अब आज 2081 साल फागुन महिनाको 2 गते शनिबारको प्रातःकालको समयमा हामी श्री शिव महापुराण द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा छौँ र भगवान शिवको आराधना गरिरहेका छौँ, भगवान शिवको कथा श्रवण गरिरहेका छौँ र शिव र पार्वतीको मिलन भइसकेको कथा आइसकेको थियो। र अब शिव र पार्वतीको कथा मिलन हुनुमा पनि कुनै गूढ रहस्य छ र भगवान शिव चाहिँ सतीदेवीको देहावसान भइसकेपछि विक्षिप्त हुनुभएको थियो र पछि मेनाकाको गर्भबाट हिमालयकी पुत्री भएर जन्मिएपछि पछि उहाँहरूको मिलन भइसक्यो। र अब यो कथा चाहिँ ब्रह्माजीले नारदलाई सुनाइरहनु भएको छ र यता सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भइरहेको छ। र अब 22औं अध्यायको कथा हामी पढौँ। ब्रह्मोवाच त्वयि देवमुने याते पार्वती हृष्टमानसा तपसाध्यं हरं मेने तपोर्थं मनाददे। ततो सख्यौ समादाय जयं च विजयं तथा मातरं पितरं चैव सखीभ्यां पर्यपृच्छत। प्रथमं पितरं गत्वा हिमवन्तं नगेश्वरं पर्यपृच्छत् सुप्रणम्य विनयेन समन्विता। सख्या पुच्छतु हिमवन् श्रूयतां पुत्री वचनं कथयतेऽधुना। सा स्वयं चैव देहस्य रूपस्यासि स्यापि तथा पुनः भवतो हि कुलस्यास्य साफल्यं कर्तुमिच्छति तपसा साधनीयोऽसौ नान्यथा दृश्यतां व्रजे। तस्माच्च पर्वतश्रेष्ठ देयाज्ञा भवताधुना तपः करोतु गिरिजा वनं गत्वेति सादरं ब्रह्मोवाच। इत्येवं च तदा पृष्ठ सखीभ्यां मुनिसत्तमं पार्वत्या सुविचार्याथ हिमगिरिराजो ब्रवीदिदं। हिमालयवाच मह्यं च रोचते प्यर्थं मेनायै रुचतां पुनः यथेदं भवितव्यं च किमत परमुत्तमं साफल्यं तु मदीयस्य कुलस्य च न संशय मात्रे तु रुचते चेद्वै ततः शुभतरं न किं। ब्रह्मवाच इत्येवं वचनं प्रीत्या पित्रा प्रोक्तं श्रुत्वा तु ते तदा जग्मदुर्मातरं सख्यौ तदा ज्ञप्ते तया सह। कत तु मातरं तस्या पार्वत्यास्ते च नारद सुप्रणम्य करो बन्ध्यो चतुर्वचनमादरात् सख्यो भुजतु। मातस्त्वं वचनं पुत्र्या शृणु देवी नमस्तुते। सुप्रसन्न तदा तद्वै श्रुत्वा कर्तुमिहार्मसि तप्तु कामा तु ते पुत्री शिवार्थं परमं तप प्राप्तानुज्ञापितुश्चैव तुभ्यं च परिपृच्छति। इयं स्वरूपसाफल्यं कर्तु कामा पतिव्रते तदाज्ञा यदि जायेत तप्ते तथा तप। ब्रह्मवाच इत्युक्त्वा च ततः सख्यौ तूष्णीमास्तं मुनीश्वर नाङ्गी चकार मेना सा तद्वाक्यं खिन्न मानसा। ततः सा पार्वती प्राह स्वयमेवाथ मातरं करो बद्ध विनीतात्मा स्मृत्वा शिवपदाम्बुजं। पार्वती वाच मातस्तप्तुं गमिष्यामि प्रातः प्राप्तुं महेश्वरम् अजुजानीहि मां गन्तुं तपे सद्य तपोवनम्।
ब्रह्मोवाच इत्याकर्णवच पुत्र्या मेना दुःखमुपागता सोपाहूय तदा पुत्रीमुवाच विकला सती। मेनोवाच दुःखितासि शिवे पुत्री तपस्तप्तुं पुरा यदि तपश्च गृहेद्यत्वं न बहिर्गच्छ पार्वती। कुत्र यासि तप कर्तुं देवा सन्ति गृहे मम तीर्थानि च समस्तानि क्षेत्राणि विविधानि च। कर्तव्यो न हट पुत्री गन्तव्यं न बहिः क्वचित् साधितं किं त्वया पूर्वं कुन किं साधयिष्यसि। शरीरं कोमलं वत्सि तपस्तु कठिनं महत् यतस्मात् त्वया कार्यं तपोत्र न बहिर्व्रज। स्त्रीणां तपोवन गतिर्न कृत कामनार्थिनी तस्मात् त्वं पुत्रीमा कार्षीं तपोर्थं गमनं प्रति। ब्रह्मोवाच इत्येवं बहुधा पुत्री तन्मात्रा विनिवारिता सम्पदेन सुखं किञ्चित् विनाराध्यमैश्वरं। तपो निषिद्धा तपसे वनं गन्तुं च मेनया हेतुना तेन सोमेति नाम प्राप शिवा सदा। अहं दुःखितं ज्ञात्वा मेना शैलप्रिया शिवं निर्देशं च ददौ तस्या पार्वत्यास्तपसे मुनि। मातुराज्ञां च सम्प्राप्य सुव्रता मुनिसत्तम ततः सन्ति सुखं लेभे पार्वती स्मितशङ्करा मातरं पितरं साथ प्रणिपत्य मुदा शिवा सखीभ्यां च शिवं श्रुत्वा तपस्तप्तुं समुद्यता गता। हित्वा मत्यान्यनेकानि वस्त्राणि विविधानि च वत्कलानि धृतान्यासु मौञ्जीं बद्ध्वा तु शोभनं। हित्वाहारं तथा चर्म मृगस्य परमं धृतं जगाम तपसे तत्र गङ्गावतरणं प्रति। शम्भुना कुर्वता ध्यानं यत्र दग्धो मनोभव गङ्गावतरणो नाम प्रस्थो हिमवत स च। हरशून्योऽथ ददृशे च सप्रस्थो भूभृत काल्या तत्रेत्यवोस्तात पार्वत्या जगदम्बया। यत्र पुरा शम्भु तप्तवान् दुस्तरं तप तत्र क्षणं तु सा स्थित्वा बभूव विरहार्दिता। आहरिति शिवा तत्र रुदन्ती सा गिरिसुता विरलापाति दुःखार्ता चिन्ता शोकसमन्विता। ततः शीर्ण सा सोऽहं धैर्या संस्तभ्य पार्वती नियमाया भवत् तत्र दीक्षिता हिमवस्तुता। तपश्चकार सा तत्र शृङ्गे तीर्थे महोत्तमे गौरी शिखर नामासि ततकर्णादि तद्। सुन्दरा च द्रुमास्तत्र पवित्रा शिवया मुने आरोपिता परीक्षार्थं तपसः फलभागिन। भूमिशुद्धं तत्र कृत्वा वेदीं निर्माय सुन्दरी तप तथा तप समारब्धं मुनीनामपि दुष्करं। विगृह्य मनसा सर्वाणीन्द्रियाणि महासुषा समुपस्थानिके तत्र चकार परमं तप। ग्रीष्मे च परितो वह्निं प्रज्वलन्तं दिवानिशं कृत्वा ददौ च तन्मध्ये सततं जपति मनुं सततं चैव वर्षासु स्थण्डिले सुचिरासना शिलापीठे संसिग्धा बभूव जलधारया। शीते जलान्तरे शश्वतस्थौ सा भक्तितत्परा अनाहारा तप तत्र निहारे सुनिशासु च। एवं तप प्रकुर्वाणा पञ्चाक्षर जपे रता दस्तो दग्ध्यौ शिवं शिवा तत्र सर्वकामफलप्रदम्। सर्वपितान् शुभान् वृक्षान् सखीभिः सिञ्चति मुदा प्रत्यहं सावकाशे सा तत्रातिथ्य कमलमयन्। वातश्चैव तथा शीतवृष्टि च विविधा तथा दुस्सहोऽपि तथा धर्मस्तया से शुचितया। दुःखं च विविधं तत्र गणितं न तया गतं केवलं मन आध्याय शिवे सा स्थिता मुने। प्रथमं फलभोगेन द्वितीयं पर्णभोजनै तप प्रकुर्वती देवी क्रमान् नियमिता समा। ततः स पर्णान्यपि शिवा निरस्य हिमवत्सुता निराहार भवद्देवी तपश्चरण संरता आहारे त्यक्तपर्णाभ्युन् तस्माद्विबत सुता तेन देवेर पर्णेति कथिता नाम शिवा। एकपादस्थिता सासेन शिवं संस्मृत पार्वती पञ्चाक्षरं जपन्ती च मनुं तेपे तपो महत्। चिरबल्कल संवीता जटा सङ्घातघारिणी शिवचिन्तन संसक्ता जिगाय तपसा मुनिम्। एवं तस्य तपस्यन्ता चिन्तयत्वा यन्त्वा महेश्वरं त्रीणि वर्षसहस्राणि जग्मु काल्यास्तपोवने। षष्टि वर्षसहस्राणि यत्र तेपे तपोहर तत्र क्षणमथो मिषित्वा चिन्तयामास सा शिवा नियमस्थ महादेव किं मां जानासि नाधुना येनाहं सुचिरं तेन नानुयात तपोरता। लोके वेदे च गिरिशो मुनिभिर्गीयते सदा शङ्कर सै सर्वज्ञ सर्वात्मा सर्वदर्शनम्। सर्वभूतिप्रदो देव सर्वभावानुभावत भक्ताभीष्टप्रदो नित्यं सर्वक्लेशनिवारणं। सर्वकामान् परित्यज्य यदि चाहं वृषध्वजे अनुरक्ता तदा सोत्र सम्प्रसीदतु शङ्कर। यदि नारदतन्त्रोक्तं मन्त्रो जप्त सहस्राक्षर सुभक्त्या विविधिना नित्यं सम्प्रसीदतु शङ्कर। यदि भक्त्या शिवस्याहं निर्विकार यथोदितं सर्वेश्वरस्य चान्त्यन्त्यं सम्प्रसीदतु शङ्कर। एवं चिन्तयति नित्यं तेपे सा सुचिरं तप अधोमुखी निर्विकारा जटा वल्कलधारिणी। तथा त्वया तपस्तप्तं मुनीनामपि दुष्करं श्रुता च पुरुषास्तत्र परमं विस्मयं गता।
तत्तपोदर्शनार्थं हि समाजग्मुश्च ते किल धन्यास्त्री धन्यानि जन् मन्यमाना जगदुच्यति सम्मता महतां धर्मवृद्धेषु गमनं श्रेय उच्यते प्रमाणं तपसो नास्ति मान्यो धर्म सदा बुधै। सृष्ट्वा श्रुत्वा दृष्ट्वा तपोस्यास्तु किमन्यै क्रियते तप अस्मात् तपोधिकं लोके न भूतं न भविष्यति। जल्पन्त इति ते सर्वे सुप्रशस्य शिवा तप जग्मुसं धाम मुदिता काञ्चीनागास्तयेऽपि। अन्यच्छृणु महर्षि त्वं प्रभावं तपसोऽधुना पार्वत्या जगदम्बाया पराश्चर्यकरं महत्। तथा श्रमगता ये च स्वभावेन विरोधिन तेप्यासस्तत्प्रभावेण विरोधरहितस्तदा। सिंहागावशतं रागादि दोषसंयुता तन्महिङ्नमा च मे तत्र नाबाधन् तत्परस्परम्। अथानि च मुनिश्रेष्ठ मार्जार मूषकादय नैसर्गवैरिणो यत्र विक्रियन्ते स्म न क्वचित्। वृक्षाश्च सबलास्तत्र तृणानि विविधानि च पुष्पाणि च विचित्राणि तत्रासन् मुनिसत्तम। तद्वनं च सदां सर्वं कैलासो न पवानितं जातं च तपसस्तस्य सिद्धिरूपमौद्धतदा। श्रीशिवमहापुराणे द्वितीयं संहितायां द्वितीये तृतीये पार्वतीखण्डिके पार्वती तपोवर्णगणनं नाम पार्वती तपोवर्णनं नाम द्वाविंशोऽध्याय। अथ त्रयोविंशोऽध्याय। ब्रह्मोवाच। एवं तपस्यां पार्वत्यां शिवप्राप्तो मुनीश्वर चिरकालो व्यतीयाय प्रादुर्भूतो हरो नहि। हिमालयस्य तदा गत्य पार्वतीं कृतनिश्चयं सर्वा सभार्य ससु तामात्य उवाच परमेश्वरीं। हिमालय उवाच। मां खिद्यतं महाभागी तपसानेन पार्वती रुद्रो न दृश्यते बाले विरक्तो नात्र संशय। त्वं त्वन्वी सुकुमाराङ्गी तपसा च विमोहिता भविष्यसि न सन्देह सत्यं सत्यं वदामि ते। तस्मादुत्तिष्ठ चैवं हि स्वगृहं वरवर्णिनि किं तेन तव रुद्रेण येन दग्धपुरा स्मर। अतो हि निर्विकारा त्वमादातुं वरं हरं नागमिष्यति देवेशि तं कथं प्रार्थयिष्यसि। गमनस्थो यदा चन्द्रो ग्रहीतुं न हि शक्यते तथैव दुर्गमं शम्भुं जानीहि रमि आनगे। ब्रह्मोवाच। तथैव मेनया चोक्ता तथा महासह्याद्रिणा सति मेरुणा मन्दरेणैव मैनाकेन तथैव सा एवं अन्ये दैश्च कौचादिभिरनातुरा तथैव गिरिजा प्रोक्ता नानावादविधायिनीभिः। एवं प्रोक्ता यदा तन्वी सा सर्वे तपसि स्थिता उवाच प्रहसंस्देव हिमवन्तं शुचिस्मिता। पार्वती उवाच। पुरा प्रोक्तं मया तात माता किं विस्मितं मया त्वया अधुनापि प्रतिज्ञां च शृणुध्वं मम बान्धवा। व्यक्तसो महादेवो येन दग्धो रुषा स्मर तं तोषयामि तपसा शङ्करं भक्तवत्सलम्। सर्वे भवन्तु गच्छन्तु तं स्वं स्वं धाम प्रहर्षिता भविष्यद्देव तुष्टोऽसौ नात्र कार्यं विचारणा। दग्धो हि मदनो येन येन दग्धं गिरिर्वनं तमानयिष्यतां तत्रैव तपसा केवलेन हि। तपोबलेन महता सुसेव्यो हि सदाशिव। जानीध्वं हि महाभागा सत्यं सत्यं वदामि व। ब्रह्मोवाच। आवास्य चैवं गिरिजा च मेनकां मेनाकबन्धुं पितरं हिमालयं तूष्णीं बभूव सुसुवासिनी शिवा समन्दरं पर्वतराजबालिका। जग्मुस्ततोक्त शिवया हि पर्वता यथा गतेनापि विचक्षणास्ति। प्रशंसमाना गिरिजां मुहुर्मुहुः सुविस्मिता हेमनागेश्वराद्या। गतेषु तेषु सर्वेषु सखीभिः परिवारिता तपस्तेपि तदधिकं परमार्थसुनिश्चया तपसा महता तेन तप्तमासीत् चराचरं त्रैलोक्यं हि मुनिश्रेष्ठ सदेवासुरमानुषम्। तदा सुरासुरा सर्वे यक्षकिन्नरचारणा सिद्धा साध्याश्च मुनयो विद्याधरमहोरगा सप्रजापतयश्चैव गुह्यकाश्च तथा परे कष्टतरं प्राप्ता कारणं न विदुस्मतत्। सर्वे विलुप्तशक्राद्या गुरुमान्मन्त्रविह्वला सुमेरु सप्त तप्त सर्वाङ्गा विधिमां शरणं ययु। तत्र गत्वा प्रणम्यासु विह्वला नष्ट सुद्विष ऊचु सर्वे च सन्तु हैकपद्ये नमामि ते। देवा ऊचु त्वया शिष्टमिदं सर्वं जगति च चराचरं सप्तप्तमति कस्माद्वै न ज्ञातं कारणं विभो। तद्ब्रूहि कारणं ब्रह्मन् ज्ञातुर्मोऽसि न प्रभो। दग्धीभूतं तन्नेन देवान् तयो नान्योऽस्ति रक्षक। ब्रह्मोवाच। इत्याकर्णवचस्तेषामहं श्रुत्वा शिवं हृदा विचार्य मनसा सर्वं गिरिजायस्तपफलं दग्धं विश्वमिति ज्ञात्वा तैः सर्वैरिह सादरात् हरये तत्कथयितुं क्षीराब्धिगमनं मगमं द्रुतं। तत्र गत्वा हरि दृष्ट्वा विलसन्तं सुखासने सुप्रणम्य सुसंस्तूय प्रावोचं संजलीसुरै। त्राहि त्राहि महाविष्णु तप्तान्न शरणागतान् तपसोग्रेण पार्वत्या तपन्त्या परमेण हि। इत्याकर्ण वचस्तेषामस्मदादि दिवौ कसां शीर्षासने समाविष्टो समानुवाच रमेश्वर। विष्णुवाच ज्ञातं सर्वं निदानं मे पार्वती तपसो देवै युष्माभिः सहितस्तद्य व्रजामि परमेश्वरं। महादेवं प्रार्थयामो गिरिजा प्रापणायतं पाणिग्रहार्थमधुना लोकानां स्वस्थये मरा। वरं दातु शिवायै देवदेव पिनाकधृग् यथा चेष्यते तत्रैव करिष्यामधुना हि तद्। तस्मात् वयं गमिष्यामो यत्र रुद्र महाप्रभु तपसोग्रेण संयुक्तो दास्ते परममङ्गल। ब्रह्मवाच विष्णु तद्वचनं श्रुत्वा सर्व ऊचु सुरादय महाभीता हठात् क्रुद्धा दग्धुकामाद्लयं खरा। देवा ऊचु महाभयङ्करं क्रुद्धं कालानलसमप्रभुं न यास्यामो वयं सर्वे विरूपाक्ष महाप्रभुं। यथा दग्धपुरा तेन मदनो दुरतिक्रम तथैव क्रोधयुक्तो न सबधक्ष्यति न संशय। ब्रह्मवाच तदा कर्णे वचस्तेषां शक्रादीनां रमेश्वर शान्तयस्तास्तुरान् सुरान् सर्वान् प्रोवाच स हरिर्मुनि। हरिरुवाच ये सुरा मद्वच प्रीत्या शृणुता दरतोखिला न बोधक्षति न स स्वामी देवानां भयनाशनं। तस्मात् भवद्भिर्गन्तव्यं मया सार्धं विचक्षणै शम्भुं शुभकरं मत्वा शरणं तस्य सुप्रभो। शिवं पुराणं पुरुषं यदीशं वरेण्यरूपं हि परं पुराणं तपोजुषाणं परमात्मरूपं परात्परं तं शरणं व्रजाम। ब्रह्मवाच एवं तदा देवा विष्णुना प्रभु विष्णुना जग्मु सर्वे तेन सह द्रष्टुकामा पिनाकिनं प्रथमं शैलपुत्रास्तप तत्तपो द्रष्टुदाश्रमं जग्मुर्मार्गवशात् सर्वे विश्वान्य सहो सकुतूहला। पार्वत्या सुतपो दृष्ट्वा तेजसा व्यापृतास्तदा प्रणयमस्तं जगद्धात्रीं तेजोरूपं तपस्थितं प्रसन्नस्तपस्तस्य साक्षात् सिद्धतनुसुरा जग्मुस्तत्र सदा ते च यत्रास्ते वृषभध्वज। तत्र गत्वा च ते देवास्तं मुनि प्रैषसदा पश्यन्तु दूरतस्तस्तु कामवशकृतो हराद्। नारद शिवस्थानं तदा गत्वा भय सदा शिवभक्तो विशेषेण प्रसन्नं दृष्टवान् प्रभुन्। पुनरागते यत्नेन देवानाहूय तद निनाय शङ्करस्थानं तदा विष्णुआदिकान् मुनि। अत विष्णुआदय सर्वे तत्र गत्वा शिवं प्रभुं ददृशु दुःखमासीनं प्रसन्नं भक्तवत्सलं। युगपटसिद्धं शम्भुं गणेश परिवारितं तपोरूपं दधानं च परमेश्वररूपिणं। तदु विष्णुर्मयान्ये च सुरसिद्धमुनीश्वरा प्रणम्य तुष्टुभु सूक्तैर्वेदोपनिषदन्वितैः। श्रीमहापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वती खण्डे पार्वती सान्त्वन शिवदेव दर्शन वर्णनं नाम त्रयोविंशोऽध्याय। अथ चतुर्विंशोऽध्याय। देवाऊचु नमो रुद्राय देवाय मदनान्तकराय च स्तुत्याय भूरिभाषाय त्रिनेत्राय नमो नमः। शिविविष्टाय भीमाय भीमाक्षाय नमो नमः। महादेवाय प्रभवे त्रिविष्टपतये नमः। त्वं नाथ सर्वलोकानां पिता माता त्वमीश्वर शम्भुरीश शङ्करोषि दयालुस्त्वं विश्वेश्वर। त्वं धाता सर्वजगतां त्रातुर्महसि न प्रभो त्वं विनायक समर्थोऽस्ति दुःखनाशे महेश्वर। ब्रह्मोवाच इत्याकर्णवचस्तेषां सुराणां नन्दिकेश्वर कृपया परया युक्तो विज्ञप्तुं शम्भुमारभद्। नन्दिकेश्वर उवाच विष्णुआदय सुरगणा मुनिसिद्धसङ्घास् त्वं द्रष्टुमेव सुरवर्य विशेषयन्ति कायार्थिनो सुरवरे परिभर्ष्यमाना सम्यक् परा भवपदं परमं प्रपन्ना। तस्मात् त्वया हि सर्वेश त्वर्तव्या मुनया सुरा दीनबन्धुर्विशेषेण तमुक्तो भक्तवत्सल। ब्रह्मोवाच एवं दयावता शम्भुर्विज्ञप्तो नन्दिना भृशं शनैः शनैः रूपं वरमद्यान्मील्य चाक्षिणी। ईशोथो परत शम्भुस्तदा परमकोविद समाधि परमात्मासौ सुरान् सर्वानुवाच। शम्भुरुवाच कस्मादियं समायात मत्समीपं सुरेश्वरा हरिब्रह्मादय सर्वे ब्रूत कारणमासु तद्। ब्रह्मोवाच इति श्रुत्वा वचः शम्भो सर्वे देवा मुदान्विता विष्णुर्विलोकयामासुर्मुखं विज्ञप्ति हेतवे। अथ विष्णुर्महाभक्तो देवानां हितकारक मधुरितमुवाचेदं सुरकार्यं महत्तमं। विष्णुवाच तारकेण कृतं शम्भो देवानां परमाद्भुतं कष्टात् कष्टतरं देवा विज्ञप्तुं सर्वागता। ये शम्भो तव पुत्रेणो रसेन हि भविष्यति नियतस्तारको दैत्यो नान्यथा मम भाषितम्। विचारितं महादेव कृपां कुरु नमोस्तुते देवा समुद्धर स्वामिन् कष्टात् तारकनिर्मितात्। तस्मात् त्वया गिरिजादेव शम्भो ग्रहीतव्या पाणिना दक्षिणेन पाणिग्रहेणैव महानुभाजं दत्तां गिरीन्द्रेण च तां कुरुष्व। विष्णु तद्वचनं श्रुत्वा प्रसन्नो ह्यब्रवीत् शिव दर्शयन् सद्गतिं तेषां सर्वेषां योगतत्पर। शिव उवाच। यदा मे स्वीकृता देवी गिरिजा सर्वसुन्दरी तदा सर्वे सुरेन्द्रश्च मुनयो ऋषयस्तदा सकामाश्च भविष्यन्ति न समाश्च परे पथे जीवयिष्यति दुर्गा सा पाणिग्रहणतस्मरम्। मदनो हि मया दग्ध सर्वेषां कार्यसिद्धये ब्रह्मणो ब्रह्मचनात् विष्णु नात्र कार्यं विचारणा। एवं विमिश्य मनसा कार्यकार्यव्यवस्थितौ सुधि सर्वेश देवेन्द्र हठं नो कर्तुमर्हसि। दग्धे कामे मया विष्णु सूर्यकार्यं महद् कृतं सर्वे तिष्ठन्तु निष्कामा मया सह सुनिश्चितं। यथां सुरा सर्वे तथा यूयमयत्नत तप परमसंयुक्ता करिष्यद्यं सुदुष्करम्। यूयं समाधिना तेन मदनेन विना सुरा परमानन्द संयुक्ता निर्विकार भवन्तु वै। पुरावृत्तं स्मरकृतं विस्मृतं यद् विधे हरे महेन्द्र मुनयो देवा यतत् सर्वं विमिष्यतां। महाधनुर्धरेणैव मदनेन सुरा सर्वेषां ध्यानविद्धं स कृतस्तेन महामुरा मरा। कामो हि नरकायैव तस्मात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहो मोहाच्च भ्रंशते तप। कामक्रोधो परित्याज्यो भवद्भिः सुरसत्तमैः सर्वैरेव च मन्तव्यं मद्वाक्यं न यथा क्वचित्। ब्रह्मोवाच। एवं विश्राव्य भगवान् महादेवो वृषध्वज सुरान् प्रवाचयामास विधि विष्णु तथा मुनिं। तूष्णीभूतोद्भव शम्भुर्ध्यानमाश्रित्य वै पुनः आस्ते पुरा यथा स्थाणुर्गणेश परिवारत। स्वात्मानमात्मना शम्भुरात्मन्येव मचिन्तयत् निरञ्जनं निराभासं निर्विकारं निरामयं परात्परपरतरं नित्यं निर्ममं निरवग्रहं शब्दातीतं निर्गुणं च ज्ञानगम्यं परात्परम् एवं स्वरूपं परमं चिन्तयन् ध्यानमाश्रित परमानन्दसंमग्नो बभूव बहुश्रुतिकृत्। ध्यानस्थितं च सर्वेषां दृष्ट्वा सर्वे दिवौकस हरिशक्रादय सर्वे नन्दिनं प्रोचुरानना देवाऊचु। किं वयं करवाबाध्य विरक्तो ध्यानमास्थित शम्भुस्त्वं शङ्कर सख सर्वज्ञ शुचिसेवक। किनुपायेन गिरीश प्रसन्न स्याद्रणाधिप तदुपायं समाचक्ष्व वयं तच्छरणं गता। ब्रह्मोवाच। इति विज्ञापितो देवैर्मुने हर्यादिभिस्तदा प्रत्युवाच सुरास्तां स नदी शम्भुप्रियो गण। नन्दीश्वरोवाच। हे हरे हे विधे शक्र निर्जरा मुनयस्तथा शृणुध्वं वचनं मे शिवसन्तोषकारकं। यदि वो हट एवाद्य शिवदार परिग्रहे अतिदीनतया सर्वे सुनीतिं कुरुतादरात्। भवे भक्ते वर्ष्यो महादेवो न साधारण त पुरा सुरा अर्कायमपि सद्भक्त्या करोति परमेश्वर। एवं कुरुत सर्वे हि विधि विष्णुमुखासुरा तथा गतेन मार्गेण्या नथा गच्छत महाचिरम्। ब्रह्मवाच इत्यकर्णवचस्तस्य मुनि विष्णुदय सुरा तथेति मत्वा सुप्रीत्या शङ्करं तुष्टुभुर्हिते। देवदेव महादेव करुणासागर प्रभु समुद्र महाक्लेशात् त्रायिन शरणागतान्। ब्रह्मवाच इत्येवं बहुदिनोक्त्वा त्या तुष्टुभु शङ्करं सुरा रुरुदु सुस्वरं सर्वे प्रेम व्याकुलमानसा। हरिर्मया सुदिनोक्त्वा सुविज्ञप्तं चकारः संस्मरन् मनसा शम्भुं भक्त्या परमयान्वितः। सुरैरैव सुत शम्भुर्हरिणा च मया वृषं भक्तवात्सल्यतो ध्यानाद्विरतो महेश्वर। उवाच सुप्रसन्नात्मा हर्यादीन् हर्षयन् हर विलोक्य करुणादृष्ट्या शङ्करो भक्तवत्सल। शङ्करुवाच। हे हरे हे विधे देवा शक्राद्या युगपत्समे किमर्थमागता यूयं सत्यं ब्रूत ममागत। हरिर्वाच। सर्वज्ञ महेशान स्तन्तर्याम्यखिलेश्वर किं न जानासि चित्तस्थं तथा वच्म्यपि शासनात्। तारका तु सुरतो दुःखं सम्भूतं विविधं मृड सर्वेषां नस्तदर्थं हि प्रसन्नो कार्यवैसुरै शिवासा जनिता शैला तदर्थं हिमालयात् तस्यां त्वदुद्भवात् पुत्रास्तस्य मृत्युर्न जान्यथा। इति दत्तो ब्रह्मणा हि तस्मै दैत्याय तद्वर यदन्यस्माद् मृत्यु स बाधते निखिलं जगत्। नारदेशात् च करोति कठिनं जप तप ततित जसाखिलं व्याप्तं त्रैलोक्यं सचराचरं। वरं दातुं शिवायै हि गच्छतं परमेश्वर देवदुःखं जयि स्वामिन् अस्माकं सुखमावह। देवनां मे महोत्साहो हृदये साधिशङ्कर विवाहं तव संद्रष्टुं तत्त्वं कुरु यथोचितं। प्रत्यय यद्भवता दत्तो वरस्तस्य परात्पर प्राप्तो वसर एवासु सफलं सपणं कुरु। ब्रह्मोवाच। युक्ता त्वं प्रणम्यैव विष्णुदेवां हर्षय संस्तूय विविधैः स्तोत्रैः संतस्तु तद्गुरुखिला। भक्तादीन शङ्करोऽपि श्रुत्वा देववचस्तदा वियस्य प्रत्युवाचासु वेदमर्याद रक्षक। शङ्करोवाच हे हरि हे विधि देवा शृणुता खिला यथोचितमहं वच्मि सविशेषं विवेकत नोचितं हि विधानं वै विवाहकरणं नृणां महानिगडसंज्ञो हि विवाहो दृढबन्धन। सुसङ्गा बहवो लोके स्त्रीसङ्गस्तत्र चाधिक उदरे सकलैर्बन्धैर्न स्त्रीसङ्गात् प्रमुच्यते। लोहदारुमयि पाशै दृढं बद्धोऽपि मुच्यते स्त्रादिपाश सुसम्बध्यो बद्धो मुच्यते न कदाचन। वर्धन्ते विषया सस्वन् महाबन्धनकारिण विषयाक्रान्तमनस स्वप्ने मोक्षोऽपि दुर्लभ। सुखमिच्छति चेत् प्राज्ञो विधिवद्विषयान् त्यजेत् विषवद्विषयानाहुर्विषये निहन्यते। जनो विषयिणां साकं वार्तार्थ पद्यं क्षणं विषयं प्राहुराचार्यं सीतालिप्त इन्द्रवारुणीं। यद्यपेयं पेवं हि जानामि सर्वं ज्ञानं विशेषतः तथाप्यं करिष्यामि प्रार्थनां सबलं तव। भक्ताधीनोऽहमेस्मास्मि त्वद्वशात् सर्वकार्यकृद् अयथोचितकर्ता हि प्रसिद्धो भुवनत्रये। कामरूपादिवस्यैव कृपणस्य सफलकृत सुदीक्षणस्य रूपस्य भगवन्दगतस्य च। क्रोधमक्लेशकर्ताहं त्र्यम्बकात्मा सुखावह तत्कष्टप्रदुष्टानां सापदायि विशेषतः। विषं पितं सुरार्थं हि भक्तवत्सलभावदृक् देवकष्टमृतं यत्न सर्वदैव मया सुरा। भक्तार्थमसं कष्टं बहुशो बहुयत्नत विश्वानरमुनिर्दुःखं मृतं गृहपतिर्भवन्। किं भवक्तेन च हरे विधे सत्यं ब्रवीम्यहं मत्पडो सिद्धिति यूयं वै सर्वे जानीत तत्त्वतः। यदा यदा विपत्तिर्हि भक्तानां भवति क्वचित् तदा तदा हरम्यासु तत्क्षणात् सर्वश सदा। जानेऽहं तारका दुःखं सर्वेषां भवसमस्थितम् असुरात् तद्धरिष्यामि सत्यं सत्यं वदाम्यहम्। नास्ति यद्यपि मे काचिद् विवाहकरणे रुचि विवाहिष्ये गिरिजां पुत्रोत्पादन हेतवे। गच्छत स्वगृहाण्येव निर्भया सकलासुरा कार्यव साधयिष्यामि नात्र कार्यं विचारणा। ब्रह्मोवाच इत्युक्त्वा मौनमास्थाय समाधिस्थो भवद्धर सर्वे विष्णुदयो देवा स्वधामानि ययुर्मुने। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। श्रीशिव महापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वती खण्डे पार्वती विवाह स्वीकारो नाम चतुर्विंशोऽध्याय। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् मृत्योर्मामृतमामृतात्। र आज अब रुद्र संहिताको तृतीय पार्वती खण्डको 22औं अध्यायका कथा, 23औं अध्यायका कथा र 24औं अध्यायका जुन कथा छन् त्यो हामी पढ्न गइरहेका छौँ। र नारदजीले चाहिँ कालीलाई पञ्चाक्षर मन्त्र नमः शिवायको जुन जप गर्नु भन्नुभएको थियो, त्यस पछाडि उनले पनि नारदलाई गुरु सम्झेर चाहिँ अब त्यो गर्न लाग्छिन्। र अब 22औं अध्यायमा कुरा आउँछ, ब्रह्माजी हुनुहुन्छ, हे देवर्षि नारद, जब तपाईँ फर्केर जानुभयो, पार्वतीजीले पनि अब शिवको तपस्या गर्छु भनेर दृढ विचार गर्नुभयो र आफ्ना दुईटा साथीहरू जया र विजयासँग तप गर्न जानलाई बाबा आमासँग आज्ञा मागिन्। र अनि साथीहरूले भन्छन्, हे हिमालय, हजुरकी पुत्री जुन कुरा भन्छन् त्यो सुन्नुहोस् र उनी भगवान शङ्करलाई आराधना गरेर आफ्नो पति बनाउन चाहन्छन् र हे गिरिराज, तपाईँहरूले यो छोरीलाई तपस्या गर्न जानलाई आज्ञा दिनुहोस् भनेपछि हिमालय भन्छन्, मलाई त यो पार्वतीको कुरा अच्छा लागेको छ, ठिक लागेको छ र यसै गरे हुन्छ। र यदि पार्वतीकी माता मेनकालाई पनि ठिक लाग्छ भने त यो नै ठिक हुन्छ भनेपछि अनि साथीहरूले भन्छन्, हे देवी, हजुरलाई नमस्कार छ, हे माता, तपाईँ पार्वतीको कुरा सुन्नुहोस् र पार्वतीले भनेअनुसार गर्नुहोस्। हे पतिव्रता, यो जन्म सफल बनाउनको लागि पार्वतीलाई तपस्या गर्न पठाउनुहोस् भनेर भन्छन्। अनि खिन्न मन भएकी आमाले त्यसलाई अस्वीकार गरिन्। अनि पार्वतीले शिवजीको चरण कमलमा ध्यान लगाएर आमालाई भन्छन्, हे माता, म महेश्वरलाई प्राप्त गर्नको लागि प्रातःकालमा तपस्या गर्नको लागि तपोवनमा जान चाहन्छु, मलाई आज्ञा प्रदान गर्नुहोस् न त भनेपछि अनि मेनकाले छोरीलाई आफूसँग बोलाइन् र भन्छन्, हे शिवे, हे पुत्री, यदि तिमी दुःखी छौ अनि तपस्या गर्न चाहन्छौ भने घरमै तपस्या गर न, बाहिर किन जान्छौ? मेरै घरमा सबै देवता तीर्थ सबै त क्षेत्र विद्यमान छन्, तपस्या गर्नको लागि तिमी अरू कहीँ जानु पर्दैन, तिमी हट नगर। र हे वत्स, तिम्रो शरीर धेरै कोमल छ, तपस्या त धेरै गाह्रो चिज हो र तिमी यहीँ तपस्या गर, बाहिर जानु पर्दैन। हे पुत्री, तपस्या गर्नलाई वन गमन जाने जुन कुरा छ त्यो नगर भनेर मेनाले भनिसकेपछि पार्वतीलाई चाहिँ अब शङ्करजीको आराधनाभन्दा अरू केही पनि चाहिएको थिएन। बारम्बार आमाले छोरीलाई चाहिँ रोक्न चाहन्छन् र त्यसरी बारम्बार रोक्ने हुनाले उनको नाम उमा भएको हो। र हे मुनि, त्यति गर्दाखेरि पनि अनुमति नपाएपछि शिवालाई दुःख, शिवा हुनाले यहाँ कालीलाई दुःखी देखेर अनि अन्त्यमा चाहिँ मेनाले ल हुन्छ जाऊ न त भन्नुभयो। र त्यस पछाडि पार्वतीजीलाई धेरै आनन्द भयो अनि आफ्ना मातापितालाई प्रसन्नतापूर्वक प्रणाम गरेर साथी जया र विजय लिएर तपस्या गर्नको लागि वनमा गइन्। र अनेक प्रकारका विचार, प्रिय वस्तुहरू, नाना प्रकारका वस्तुहरूलाई छोडेर एकदम तपस्विनीको रूप धारण गर्नुभयो अनि मृग चर्म धारण गर्नुभयो र तपस्या गर्नको लागि चाहिँ कहाँ जानुभयो भन्दाखेरि गङ्गा बतरण भन्ने तीर्थमा स्थानमा जानुभयो। र त्यही ठाउँमा भगवान शङ्करले कामदेवलाई जलाएर भस्म गरिदिनु भएको थियो। यतात नारदजी, काली हिमवत प्रदेशको शिखरमा रहेको त्यो गङ्गा बतरण नामक स्थानमा गएर तपस्या गर्न लाग्नुभयो। र त्यो तप एकदम कठोर थियो र उनलाई चाहिँ शिवसँग पर भएकोमा व्याकुलता आयो र उनी रुँदै चिन्ता विलाप गर्न लागिन् र उनले उत्तम श्रृङ्गी तीर्थमा तपस्या गर्न लागिन् र त्यो श्रृङ्गी तीर्थपछि गएर गौरी शङ्कर नामले प्रसिद्ध भयो। हे मुनि, पार्वतीले आफ्नो तपस्याको परीक्षाको लागि अनेक प्रकारका पवित्र, सुन्दर तथा फलवान वृक्षहरू लगाइन् र त्यो उनले भूमि शुद्धि र वेदीको निर्माण गरेर समस्त इन्द्रियलाई रोकेर, मनलाई रोकेर मुनिहरूले गर्ने जस्तै तपस्या आराधना गरिन्। अनि ग्रीष्मकालको दिन रात अग्नि प्रज्वलित गरेर बीचमा बसेर पञ्चाग्नि ताप्ने गर्थिन् अनि पञ्चाक्षर मन्त्र नमः शिवायको जप गर्थिन्। अनि वर्षाको समयमा पत्थरको चट्टानमा को स्थण्डिलमा बसेर खुला आकाशमा निज जुन जलधारालाई सहन गर्थिन् र निराहार भएर शीतकालीन रात्रिमा शीतल जलमा निवास गर्थिन् र सधैँ नमः शिवाय यो पञ्चाक्षर मन्त्रको जप गर्दै भगवान शङ्करमा ध्यान लगाउन लागिन् र अनि अतिथि सत्कार पनि गर्थिन्। कोही आयो भनेदेखि शुद्ध चित्त भएकी पार्वती आँधी, छर्दी, ठन्डी, सर्दी कुनैलाई पनि ध्यान नदिकन भगवान शङ्करमा तपस्या तप गर्न लागिन् र उनमा धेरै किसिमका दुःखहरू आए, तर त्यस्ता दुःखहरूलाई वास्तै गरेनन् र पहिले फल मात्रै आहार गरिन्, फेरि पातहरू मात्रै आहार गरिन् र यसले गर्दा धेरै वर्ष बिते। अनि पछि गएर निराहार हुँदै पञ्चाक्षर मन्त्रको जप गर्न लागिन्। जब उनले पातहरू पनि खान छोडिन्, त्यस पछाडि उनको नाम अपर्णा हुन गयो। अनि उनी भगवान शिवको ध्यान गर्दै एउटा खुट्टाले टेकेर पञ्चाक्षर मन्त्रको जप गर्न लागिन्। अनि उनी सधैँ शिवजीको चिन्तामा लागेकी थिइन् र यसरी तप गर्दै गर्दै 3000 वर्ष बिताइन्। र जहाँ शङ्करजीले 60,000 वर्षसम्म तपस्या गर्नुभएको थियो, त्यो स्थानमा बसेर उनी विचार गर्न लागिन्, हे महादेव, के तपाईँ तपस्यामा संलग्न भएको मलाई देख्नुहुन्न? यत्रो वर्ष त भइसक्यो। हे सर्वज्ञ, तपाईँलाई थाहा हुनुपर्ने हो। हे प्रभु, म यसरी तपस्या गरिरहेको छु, अब मैले कसरी चाहिँ हजुरलाई पाउन सक्छु? म हजुरमै अनुरक्त छु, मसँग प्रसन्न हुनुहोस् प्रभु। यदि मैले उत्तम भक्तिको साथ विधिपूर्वक नित्य नारायणले दिएको मन्त्रलाई जप गरेको छु भने तपाईँ प्रसन्न हुनुहोस्। यदि मैले विकार रहित भएर भक्तिपूर्वक सर्वेश्वर शिवको चिन्तन गरेको छु भने मसँग प्रसन्न हुनुहोस्। यसरी सोच्दै सोच्दै शिवाले धेरै समयसम्म तप गरिन् र यसरी उनले मुनिहरूको लागि पनि दुष्कर तपस्या गरिन् र त्यो तपस्या देखेर अरू व्यक्तिहरू पनि छक्क परे र सबैले भन्न लागे, यो त धेरै कठोर तपस्या हो। र त्यो कठोर तपस्या भएको ठाउँमा अरूले पनि गरेर हेर्न लागे र सिक्न लागे। अनि ब्रह्माजी भन्नुहुन्छ, हे महर्षि, तपाईँ जगदम्बा पार्वतीको तपस्याको प्रभावहरू सुन्नुहोस्, जुन आश्चर्यचकित खालको छ। पार्वतीको आश्रममा रहने समस्त जन्तुहरू स्वभावले परस्पर विरोधी थिए, तर उनको तपस्याले गर्दाखेरि त्यो विरोधी पनि हरेर गयो र सिंह, गाई आदि जुन जुन थिए तिनीहरू कहिल्यै पनि तपस्यामा विघ्न पार्दैनथे। हे मुनिश्रेष्ठ, त्यहाँका जनताहरू आपसमा मिलेर बस्न लागे, कहिल्यै पनि विकार भाव राख्दैनथे। हे मनुष्योत्तम, त्यहाँ फलफुलयुक्त वृक्ष, विविध प्रकारका घाँसपातहरू उत्पन्न भए र त्यो धेरै रमणीय स्थान भयो भनेर शिव महापुराणको द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा पार्वतीको तप वर्णन गरिएको जुन यो 22औं अध्याय थियो त्यो हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। अब 23औं अध्यायमा चाहिँ हिमालय आदि चाहिँ पार्वतीले जहाँ तपस्या गरेका थिइन् त्यहाँ जान्छन् र हिमालयले आफ्नो तपको विषयमा पार्वतीको वचन सुने। पार्वतीको तपको प्रभावले त्रैलोक्य सन्तप्त भयो र सबै देवताहरू भगवान शङ्करको नजिकमा गएको कुरा आउँछ। अनि कथा सुनौ। ब्रह्माजी भन्नुहुन्छ, मुनीश्वर, शिवजीको प्राप्तिको लागि यस प्रकार तपस्या गरेकी पार्वतीको धेरै समय बित्यो, तर पनि भगवान शङ्कर प्रकट हुनु भएन। अनि त्यसपछि आफ्नो सङ्कल्पमा दृढ निश्चय भएकी परमेश्वरी पार्वतीको समीप आफ्ना श्रीमती, छोरा, बन्धु बान्धव लिएर हिमालय गए र भन्छन्, हे महाभागे, हे पार्वती, तिमी यो तपबाट दुखी नहौ। हे बालिका, रुद्र विरक्त छन्, त्यसैले तिमीलाई दर्शन दिँदैनन्, यसमा सन्देह नगर। दुब्ली पातली सुकुमार अङ्ग भएकी तिमी यो तपस्याबाट मूर्छित हुनेछौ, यसमा सन्देह छैन, म सत्य भन्दैछु। हे वरवर्णिनी, तिमी उठ र अब घर जाउँ। यी रुद्रबाट तिम्रो कुनै पनि प्रयोजन सिद्ध हुने छैन। हेर त, पहिले त यिनले कामदेवलाई त मारिदिए र जब निर्विकार भएका कारण शिव तिमीलाई ग्रहण गर्न आउनेछन्, हे देवसी, तिमी उनलाई प्रार्थनामा के भन्छौ र कसरी गर्छौ? जसरी आकाशमा रहने चन्द्रमालाई ग्रहण नै गर्न सकिँदैन, त्यसै प्रकार हे अनगे, तिमी शिवजीलाई पनि दुर्गम सम्झ्यौ, तिमी गर्न सक्दिनौ भनेर बाबुले छोरीलाई सम्झाउन खोज्छन्। अनि ब्रह्मोवाच, ब्रह्मा हुनुहुन्छ। यस प्रकार मेना, सरहादी, मेरु, मदान, मन्दार, मैनाकादिले सम्झाए, क्रौञ्च आदि पर्वतले पनि सम्झाए पार्वतीलाई। अनि पार्वती हाँस्दै सबैलाई भन्छन्, हे माता, हे पिता, मैले जुन कुरा पहिले भनेको थिएँ त्यो तपाईँले भुल्नुभयो त। हे बन्धुगण, यो समय मेरो प्रतिज्ञा सुन्नुहोस्। जसले क्रोधले कामदेवलाई जलाइदिए, वास्तवमा महादेव विरक्त छन् र ती भक्त वत्सल शङ्करको म तपस्यालाई सन्तुष्ट गराउँछु। हजुरहरू पनि सुखी खुसी भएर आफ्नो घरमा जानुहोस्। म त्यति बेलासम्म तप गर्नेछु जति बेलासम्म उहाँ प्रसन्न हुनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। जसले कामदेवलाई भस्म गरिदिए, जसले पर्वतलाई पनि जलाइदिए, त्यस्ता शिवलाई म आफ्नो तपस्याले नै यहाँ बोलाउँछु। हे महाभागहरू, सदाशिव महान तपोबलले अवश्य प्रसन्न हुनुहुन्छ र उहाँ निश्चय पनि आउनुहुन्छ। म सत्य भनिरहेको छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। अनि त्यस पछाडि ब्रह्माजी हुनुहुन्छ। पर्वतराजकी पुत्री सुभाषिणी पार्वती आफ्ना आमा मेनका, भाइ मैनाक, मन्दर तथा पिता हिमालयलाई यति भनेर चुप लागिन् र उनीहरू पनि ओहो कति दृढ भएर रहेछन् भनेर अत्यन्त विस्मित भएर आफ्नो आफ्नो घर गए। र उनीहरू गइसकेपछि आफ्ना साथी जया विजया सहित पार्वती परमार्थमा निश्चय भई फेरि तपस्या गर्न लागिन्। हे मुनिश्रेष्ठ, त्यो महान तपस्याले देवता, असुर एवं मनुष्यसहित चराचर त्रैलोक्य सन्तप्त भयो। त्यो समय समस्त सुर असुर यक्ष किन्नर चारण सिद्ध साध्य मुनि विद्याधर महान उरग प्रजापति एवं गुह्यक तथा अन्य प्राणीलाई बडो कष्ट भयो र किन त्यो भइरहेछ भनेर उनीहरूले पत्ता लगाउन सकेनन्। अनि त्यो तपले गर्दाखेरि यता इन्द्र पनि व्याकुल भए र सबै मिलेर गुरु बृहस्पतिको सँग परामर्शको लागि गए। त्यहाँबाट ब्रह्माको शरणमा गए र भन्छन्, हे विभो, यो चराचर सम्पूर्ण जगत हजुरले निर्माण गर्नुभएको हो, तर यो समयमा अहिले सारा सृष्टि जलिरहेको छ, यसको कारण के हो हामीलाई बताउनु पर्यो। हे प्रभु, हे ब्रह्माजी, हामी यो जान्न समर्थ छैनौँ। हामी देवगणका सारा शरीर जलिरहेका छन्, दग्ध भएका हाम्रो शरीर लिएका, दग्ध भएको शरीर लिएर हामी यहाँ आएका छौँ, हाम्रो रक्षा गर्ने को होला प्रभु भनेपछि ब्रह्माजी हुनुहुन्छ। मैले पनि, ब्रह्माजीले नै नारदलाई भन्नुभएको छ, मैले पनि शिवको स्मरण गरेर थाहा पाइहालेँ त्यो पार्वतीको तपस्याको फल थियो, सारा विश्व जल्ने छ। यो जानेर मैले भगवान विष्णुसँग निवेदन गर्नको लागि सबैलाई लिएर क्षीरसागरमा गएँ र मैले देखेँ कि नारायण भगवान सुखपूर्वक आसनमा विराजमान हुनुभएको छ। उहाँलाई प्रणाम गरेर हात जोडेर भन्छु मैले भने, हे महाविष्णु, तपस्यामा संलग्न पार्वतीजीको परम कठोर तपस्याले हामी सन्तप्त छौँ, हामीलाई रक्षा गर्नुहोस् भनिसकेपछि विष्णु भन्नुहुन्छ, मैले सबै कारण जानिसकेँ। तपाईँहरू पार्वतीजीको तपस्याले सन्तप्त हुनुभएको छ र म पनि तपाईँहरूसँगै अब सदाशिवको नजिक जान्छु र प्रार्थना गर्छौँ। हामी सबैले प्रार्थना गरौँ कि पार्वतीको पाणी ग्रहण गर्नुहोस् र पार्वतीको पाणी ग्रहण गर्यो भने मात्रै संसार कल्याण हुन्छ। र देवादिदेव पिनाकधारी सदाशिव पार्वतीलाई वर दिन जसरी उद्यत हुनुहुन्छ त्यही हामीले काम गर्नुपर्छ। र जाउँ, जहाँ हुनुहुन्छ उहाँ जाउँ भनेर भनेपछि विष्णु ब्रह्मा हुनुहुन्छ। विष्णुले यति भनिसकेपछि सबैजना डराई डराई अब कामदेवलाई त भस्म गर्ने शिवजीलाई सम्झेर भन्छन्, हे विष्णु, महाभयङ्कर क्रोधी कालाग्निको समान प्रभाव भएका विरूपाक्ष महाप्रभुको नजिक हामी कसरी जाने? उहाँले दुराधर्ष कामदेवलाई त नष्ट गरिदिनु भयो, यदि उहाँ रिसाएर हामीलाई पनि भस्म गरिदियो भने के गर्ने? यसमा कुनै पनि सन्देह छैन भनेर देवताहरू भन्छन्। अनि विष्णुले भन्नुहुन्छ, हे देवगण, तपाईँहरू आदरपूर्वक मैले भनेको कुरा सुन्नुहोस्, उहाँले तपाईँलाई भस्म गर्नुहुन्न र तपाईँ सबै बुद्धिमान व्यक्तिहरू शम्भुलाई कल्याणकारी मानेर मेरो साथ उहाँ जाउँ। उहाँ नै पुराण पुरुष, सबैका अधीश्वर, सबैभन्दा श्रेष्ठ तपस्या गर्ने परमात्मा स्वरूप र परात्मा हुनुहुन्छ। हामीले उहाँकै शरण लिनुपर्छ, आश्रय लिनुपर्छ भनेर विष्णुले भनेपछि ब्रह्माजी हुनुहुन्छ। जब सर्वसमर्थ विष्णुले पनि यो कुरा भन्नुभयो, त्यसैले सबैजनालाई जाउँ न त हुन्छ भनेर भगवान शिवको दर्शनको लागि गए। र सबभन्दा पहिले उनीहरू जहाँ पार्वतीजी तपस्या गर्नुहुन्थ्यो त्यहाँ गए। अनि सबै देवताले पार्वतीको तप देखेर उनको तेजले व्यापृत भएको तेजो रूप भएकी तथा तपमा अधिष्ठित ती जगदम्बालाई प्रणाम गरे र साक्षात् सिद्धिको शरीर धारण गरेकी ती पार्वतीको तपको प्रशंसा गर्दै देवगण त्यहाँ गए जहाँ वृषध्वज हुनुहुन्थ्यो, जहाँ शिवजी हुनुहुन्थ्यो। उहाँ गएर सबैले प्रणाम गरे र हेरे भगवान प्रसन्न मुद्रामा हुनुहुन्छ कि छैन। अनि त्यस पछाडि विष्णु आदि देवतालाई लिएर त्यहाँ जहाँ गए र उहाँ गइसकेपछि भक्तवत्सल भगवानलाई सुखपूर्वक बसेको देखे। योगासनमा हुनुहुन्थ्यो, आफ्ना गणले घेरिएको हुनुहुन्थ्यो। भगवान शङ्कर परमेश्वर साक्षात् तपस्याको विग्रहवान रूप हुनुहुन्थ्यो र विष्णु र ब्रह्माजी तथा अरू सबै देवताहरू शिवजीलाई देखेर उहाँको स्तुति गर्न लागे भनेर जुन यो शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा पार्वती सान्त्वना शिवदेव दर्शन वर्णन नामक 23औं अध्याय छ, त्यो हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। र अब 24 अध्यायमा देवताहरू भगवान शिवलाई पार्वतीको साथ विवाह गर्नको लागि अनुरोध गर्छन्। भगवान विवाहलाई दोष बनाएर बताएर अस्वीकार गर्नुहुन्छ र फेरि पुनः प्रार्थना गरिसकेपछि ल हुन्छ नि त गर्छु भनेर स्वीकार गरेको कुरा आउँछ। र यहाँ कथा भइरहेको छ, सुतजीसँग कथा सुनिरहेछन् शौनकजीहरू, अनि नारदजी चाहिँ भगवान ब्रह्मासँग वार्तालाप गरिरहेका छन्। देवता भन्छन्, कामदेवलाई विनष्ट गर्ने रुद्रदेवलाई नमस्कार छ। यो चाहिँ देवताहरूको स्तुति हो भगवान शिवलाई। स्तुतिका योग्य अत्यन्त तेजस्वी तथा त्रिनेत्रलाई हामी बारम्बार नमस्कार गर्छौँ। सिपी विष्ट भीम एवं भीमाक्षलाई बारम्बार नमस्कार छ। महादेव प्रभु र स्वर्गपतिलाई नमस्कार स्तुति गर्दैछन् यहाँनिर। हजुर सबै लोकका नाथ माता पिता हुनुहुन्छ। हे हजुर ईश्वर शम्भु ईश शङ्कर तथा विशेष रूपले दयालु हुनुहुन्छ प्रभु भन्छन्। हजुर नै जगतलाई धारण गर्नुहुन्छ। अतएव हे प्रभु हाम्रो रक्षा गर्नुहोस्। हे परमेश्वर, हजुरको अतिरिक्त हामीमा भएको जुन दुःखलाई कसले निवारण गर्न सक्छ भनेपछि नन्दिकेश्वर पनि शिवजीलाई भन्छन्, हे सुरवर्य सिद्धमुनि, विष्णु आदि देवगण दैत्यद्वारा पराजित भई तिरस्कृत भएर हजुरको शरणमा आएका छन्, हजुरको दर्शन गर्न इच्छा गर्छन्। त्यसैले हे सर्वेश, यी शरणागतलाई रक्षा गर्ने प्रभु, विष्णु आदि देवगण देवता र मुनिको रक्षा गर्नुहोस्। हजुर दीनबन्धु र भक्तवत्सल हुनुहुन्छ भन्छन्। र नन्दिकेश्वरले पनि बारम्बार शिवजीलाई निवेदन गर्छन्। अनि बिस्तारै बिस्तारै शिवजीले नेत्र खोलेर समाधिलाई त्याग गरिदिनु भयो। र शम्भुले भन्नुहुन्छ देवतालाई, तपाईहरू मेरो समीप किन आउनुभएको हो, त्यो कारण मलाई बताउनुहोस् त। त्यस पछाडि त्यो सुन्छन् देवताहरू र प्रसन्न भएर विष्णुलाई हेर्छन्, विष्णुलाई। अनि त्यस पछाडि शिवका परम भक्त तथा देवताका हितकारक विष्णुले भन्नुहुन्छ, हे शम्भु, तारक नाम गरेको राक्षसले यी देवताहरूलाई अत्यन्त अद्भुत दुःख दियो र त्यो दुःखको समाधानको लागि यिनीहरू यहाँ आएका छन्। हे शम्भु, हजुरको द्वारा जुन औरस पुत्र उत्पन्न हुन्छ त्यसले मात्रै तारकासुरको वध हुन्छ। यो मेरो कथा हो, नभए कथन हो, नभए त्यसको वधै हुँदैन। के गर्ने, यो सबै कुरा डामाडोल हुने भयो प्रभु भनिसकेपछि हे महादेव, हजुरलाई नमस्कार छ। हजुर यो कुरालाई विचार गरेर यहाँ यिनलाई दया गर्नुहोस्। हे स्वामी, तारकासुरबाट उत्पन्न यो महाकष्टबाट देवताहरूको उद्धार गर्नुहोस्। यसैले हे देव, हे शम्भु, हजुरले स्वयं गिरिजाको पार्वतीको दाहिने हातबाट पाणी ग्रहण गर्न पर्दछ कि किनकि गिरिराज हिमालय हजुरलाई पाणी ग्रहणद्वारा गिरिजालाई प्रदान गर्न चाहनुहुन्छ, त्यसलाई स्वीकार गर्नुहोस् भनेर विष्णुले भनिसकेपछि योगमा तत्पर भगवान शिव अत्यन्त प्रसन्न भएर उपदेश गर्दै भन्नुहुन्छ, हे देवताहरू, जब म सर्वसुन्दरी गिरिजा देवीलाई स्वीकार गर्छु तब सबै देवता मुनि तथा ऋषि सकाम हुन्छन् अनि यो परमार्थ मार्गमा जुन चाल्न सक्दैनन्। मेरो प्राणीग्रहले दुर्गा मृत कामदेवलाई पुनर्जीवित गरिदिन्छन्। मैले सबैको कार्यसिद्धिको लागि कामदेवलाई जलाएको हुँ। हे विष्णु, ब्रह्माको वचनअनुसार नै यो मैले काम गरेको हुँ, यसमा कुनै सन्देह छैन। हे देवेन्द्र, तपाईँ यो कार्यको परिस्थितिमा मनमा तत्त्वलाई विचार गरेर मेरो विवाहको हठ नगर्नुहोस्। हे विष्णु, मैले कामदेवलाई जलाएर देवताहरूको धेरै ठुलो कार्य गरेको छु, सिद्ध गरेको छु र अब यही उचित हुन्छ कि तपाईँहरू सुनिश्चित रूपले निष्काम भएर निवास गर्नुहोस्। हे देवताहरू हो, जसरी म तपस्या गर्छु तपाईँहरू पनि सहज रूपले कठोर तपै गर्नुहोस्। म पनि तप गर्छु, तपाईँ पनि गर्नुहोस्। अब त कामदेव पनि छैन। हे देवताहरू, तपाईँहरू निर्विघ्न समाधि लगाएर आनन्दयुक्त निर्विकार भावले निवास गर्नुहोस्। हे विधि, हे ब्रह्माजी, हे विष्णु, हे महेन्द्र, हे मुनिगण, हे देवगण, हजुरहरूले पूर्व समयमा कामदेवद्वारा गरिएका सारा कार्यलाई भुलाइदिनु भयो र सबै विचार गर्नुहोस्। हे देवताहरू, पहिले यो महाधनुधर कामदेवले हठले सबै देवताको ध्यान नष्ट गरिदियो। काम नै नरकको द्वार हो। कामले क्रोध उत्पन्न हुन्छ, क्रोधले मोह उत्पन्न हुन्छ, मोहले तप विनष्ट हुन्छ। त्यसैले तपाईँ सबै श्रेष्ठ देवताहरूको काम एवं क्रोधलाई परित्याग गरिदिनुहोस्, मेरो कुरा मानिदिनुहोस् र मेरो कुरा कहिल्यै पनि असत्य हुँदैन भनेर शिवजीले भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे नारद, वृषभध्वज भगवान महादेवजीले यसरी भनेपछि विधाता, विष्णु, मुनिगण र देवताहरूले उत्तरको प्रतीक्षा गरे। तब आफ्ना गणले घेरिएका शम्भु चुपचाप भएर समाधिमा स्थित हुनुभयो र अचल हुनुभयो। हे शम्भु, उहाँ शम्भु अन्तःकरणमा आफ्नो निरञ्जन, निराभास, निर्विकार एवं निरामय स्वरूपको ध्यान गर्न लाग्नुभयो, जुन सबैभन्दा पर, नित्य, निर्मम, विग्रह रहित, शब्दातीत, निर्गुण, ज्ञानगम्य तथा परात्पर छ। र त्यो समयमा विष्णु, इन्द्र आदि सबै देवताले शङ्करलाई ध्यानमा देखेर फेरि नन्दिकेश्वरलाई भन्छन्, हे नन्दिकेश्वर, शिवजी विरक्त भएर ध्यानमा मग्न हुनुभयो, हामी के गरौँ? तपाईँ शङ्करका सखा हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ र पवित्र सेवक पनि हुनुहुन्छ। हे गणाधिप, शिवजीलाई कुन उपायले गर्दा हामीसँग प्रसन्न हुनुहुन्छ, शीघ्र बताउनुहोस्, हामी तपाईँको शरणमा आएका छौँ। ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, जब इन्द्रादि देवताहरूले यस प्रकार नन्दीसँग निवेदन गरे तब शिवजीका प्रिय गण भन्छन् देवताहरूलाई, हे हरि, हे विधि, हे इन्द्र, हे देवता, हे मुनिहरू, तपाईँहरू शिवजीलाई सन्तुष्ट गर्ने एउटा कुरा भन्छु, त्यो सुन्नुहोस्। यदि तपाईँहरूको यस्तै हठ छ भने शिवजी स्थितको प्राणी ग्रहण गर्नुहोस् र अत्यन्त दीनभावले हजुरहरू सबै शिवजीको उत्तम स्तुति गर्नुहोस्। हे देवताहरू, महादेव भक्तिद्वारा वशमा हुनुहुन्छ, अन्य साधारण उपायले वशीभूत हुनुहुन्न। उहाँ परमेश्वर उत्तम भक्तिको अकार्य हुनुहुन्छ, पनि गर्न सक्नुहुन्न। हे ब्रह्मा, हे विष्णु, हे देवताहरू हो, हजुरहरू यस्तो गर्नुहोस्, नभए जहाँबाट आउनुभएको थियो त्यहीँ जानुहोस्, भनेपछि भक्ति गर्नुहोस् भन्ने कुरा भने। अनि ब्रह्माजी भन्नुहुन्छ, मुनि, त्यो कुरा नन्दिकेश्वरको कुरा सुनेर विष्णु आदि सबै देवता त्यो कुरालाई ठिक मानेर अत्यन्त प्रेमले भगवानको स्तवन गर्न लागे। हे देव देव, हे महादेव, हे करुणा सागर, हे प्रभु, महान क्लेशले हामीहरूको उद्धार गर्नुहोस्, शरणागतको रक्षा गर्नुहोस्। र यस प्रकार दीन हीन भएका देवताहरू शिवजीको स्तुति र व्याकुल चित्त भएर उच्च स्वरबाट रुन लागे। अनि म पनि त्यहाँ छु, विष्णु पनि हुनुहुन्छ र सबैले भक्तियुक्त भएर प्रार्थना गरे। यस प्रकार जब मैले, विष्णुले तथा सबै देवताले शम्भुको स्तुति गर्यौँ, तब भक्त वात्सल्यको कारण महेश्वर ध्यानमा विरक्त हुनुभयो। तदनन्तर प्रसन्न चित्त भएर दुःखलाई हरण गर्ने भक्तवत्सल शङ्कर विष्णु आदि देवता देवगणलाई हर्षित गर्दै करुणाभरी दृष्टिले देखेर भन्नुहुन्छ, हे हरि, हे विधि, हे इन्द्र देवता हो, तपाईँहरू एकसाथ किन आउनुभयो? मेरो सामुन्ने सबै कुरा बताउनुहोस्। विष्णु हुनुहुन्छ, हे महेश्वर, हजुर सर्वज्ञ, अन्तर्यामी तथा अखिलेश्वर हुनुहुन्छ। के हजुरले हाम्रो मनको कुरा थाहा छैन? त्यही पनि म भन्छु, हे मृड, तारकासुरले हामी सबैलाई दुःख दियो, त्यसैले हामीले तपाईँलाई प्रसन्न गरेका हौँ। शिवा हजुरको लागि हिमालयकी कन्याको रूप उत्पन्न हुनुभएको छ, किनकि हजुरको द्वारा पार्वतीबाट उत्पन्न पुत्रद्वारा नै तारकासुरको मृत्यु हुन्छ, यो बात अन्यथा होइन। ब्रह्माजीले त्यो तारकासुरलाई त्यही प्रकारको वरदान दिनुभएको छ, त्यसैले त्यो कोहीद्वारा पनि मारिँदैन। यही कारण हो हामी पीडित छौँ प्रभु। यो समय देवर्षि नारदको उपदेश अनुसार पार्वती तपस्या गरिरहेकी छिन्। उनको तेजले चराचर सहित समस्त त्रैलोक्य व्याप्त भइरहेको छ। यसैले हे परमेश्वर, हजुर शिवलाई वर दिनको लागि जानुहोस्। हे स्वामिन, यसो गर्यो भने देवताको पनि दुःख दूर हुन्छ र हामी पनि खुसी हुन्छौँ। हे शङ्कर, देवता र मेरो मनमा हजुरको विवाह हेर्नको लागि महान उत्साह भइरहेको छ, त्यसैले हजुर उचित रूपले गर्नुहोस्। हे परात्पर, हजुरले जुन रतिलाई वरदान दिनुभएको छ त्यसको पनि अवसर उपस्थित भयो र हजुर आफ्नो प्रतिज्ञालाई सफलता पार गर्नुहोस् भनेर विष्णुले अरू देवताहरूसहित भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, सबैले प्रणाम गरे, अनेक प्रकारका स्तोत्रद्वारा स्तुति गरे र अनि अगाडि खडा हुँदा भए। त्यसपछि वेदको मर्यादाको रक्षा गर्ने भक्तका अधीन रहने शिवजी देवताहरूको त्यो उत्तम वचन सुनेर हाँस्दै भन्नुहुन्छ, हे हरे, हे विधि, हे देवताहरू, म ज्ञानले युक्त र यथोचितका कुरा भन्दछु, त्यसलाई आदरपूर्वक सुन्नुहोस्। विवाह गर्नु मनुष्यको लागि उचित विधान होइन, किनकि विवाह बेडीको समान अत्यन्त कठिन दृढ बन्धन हो। संसारमा धेरै कुसङ्ग छन्, परन्तु त्यसमा स्त्रीसङ्ग सबैभन्दा ठुलो हो, किनकि मनुष्य सबै प्रकारको बन्धनबाट छुटकारा प्राप्त गर्न सक्छ, परन्तु स्त्रीसङ्गबाट छुटकारा मिल्दैन। फलाम तथा काठबाट को पासमा दृढतापूर्वक बाँधिएको पुरुष त्यसबाट छुटकारा पाउन सक्छ, किन्तु स्त्री आदिको पासमा बाँधिएको कहिल्यै पनि मुक्ति हुँदैन। स्त्री सङ्गले महाबन्धनकारी विषय निरन्तर बढ्दछ। विषयमा आक्रान्त मन भएको स्वप्नमा पनि मोक्ष हुँदैन। यदि बुद्धिमान पुरुष सुख प्राप्त गर्न चाहन्छ भने विषयलाई भलिभाँति छोडिदिनुपर्छ। जुन विषयमा प्राणी मारे जान्छ त्यो विषय विषको समान हुन्छ। मोक्षको कामना गर्ने पुरुष विषयी पुरुषको साथ वार्ता गरेर मात्रै क्षणभरमा पतित हुन्छ। आचार्यले विषय वासनालाई शर्करासे आलिप्त इन्द्रायण फलक समान अपात मधुर भनेका छन्। यद्यपि म समस्त ज्ञान विशेष रूपले जान्दछु, तैपनि म तपाईँको प्रार्थनालाई सफल पार्दछु। तीन लोकमा मेरो प्रसिद्धि छ कि म भक्तको वशमा भएको कारणले उचित अनुचित कार्य गर्दछु। मैले कामरूप देशको राजाको प्रतिज्ञा सफल गरेँ र भवबन्धनमा परेका राजा सुदक्षिणाका प्रण मैले पुरा गरेँ। मैले गौतमलाई को क्लेश दिएँ मैले त्र्यम्बक आत्मा सबैको सुख दिने हुँ, म नै त्र्यम्बक आत्मा सबैको सुख दिने हुँ। र जुन भक्तलाई दुःख हुन्छ र मेरो भक्तलाई दुःख दिनेलाई कष्टता साथ प्रदान गर्छु। मैले भक्त वत्सलताको भाव प्रकट गर्नको लागि विषपान पनि गरेँ। हे देवताहरू, म यत्नले सदैव देवताको कष्टलाई दूर गर्छु। मैले भक्तको लागि धेरै समय अनेक कष्ट उठाएँ। मैले विश्वानर मुनिको घर गृहपतिको रूपमा जन्म लिएर उनको दुःख हरेँ। हे हरि, हे विधि, म अरू के भनौँ? सत्य यही भन्दछु कि मेरो जो प्रतिज्ञा हो त्यो हजुरहरू अवश्य जान्नुहुन्छ। जब जब मेरो भक्तमा कुनै प्रकारको विपत्ति आउँछ तब तब म त्यसलाई शीघ्राति शीघ्र हटाउँछु। यो समय तारकासुरद्वारा जो विपत्ति हजुरहरूमा आइपरेको छ त्यो म जान्दछु र त्यो दुःखको लागि पनि म हटाउँछु। म सत्य भनिरहेको छु। यद्यपि मलाई विवाहमा कुनै इच्छा छैन, तर पनि पुत्र उत्पन्न गर्नको लागि गिरिजासँग विवाह गर्छु। हे देवताहरू, हजुर आपहरू अब निडर भएर आफ्नो आफ्नो घरमा जानुहोस्, म तपाईँहरूको कार्य सिद्धि गर्छु, यसमा कुनै सन्देह छैन भनेर भगवान महेश्वरले सबै देवतालाई आश्वस्त पारेपछि अन्त्यमा ब्रह्माजी भन्नुहुन्छ, हे मुनि, यसो भनेर शङ्कर फेरि मौन धारण गरेर समाधिस्थ हुनुभयो र विष्णु आदि सम्पूर्ण देवता आफ्नो आफ्नो धाममा फर्केर गए भनेर श्री शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा पार्वती विवाह स्वीकार नामक जुन 24औं अध्याय थियो त्यो हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला, कल कल बग्दछिन् हरदम गङ्गा पुण्य जला, ओम हर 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 महादेव। सुर नर मुनि निशदिन प्रभुको ध्यान गरी, शिव निशदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी, ओम हर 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 महादेव। सच्चिदानन्द सरापर सजन हितकारी, शिव सजन हितकारी, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनम्।
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री साम्ब शिवायेति समर्पये तद्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। ॐ गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ नमः।